जय शम्भु। तपाईहरुलाई ज्योतिष ज्ञान युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आजको भिडियोमा हामी कुण्डलीको विभिन्न भावहरू, त्यसको नाम र कुण्डलीको विभिन्न भावहरूमा कुन कुन फलको लागि कुन भावमा हेरिन्छ भन्ने विषयमा कुरा गर्नेछौँ। भिडियोको सुरुमा हामी कुण्डलीको विभिन्न भावहरूको बारेमा कुरा गर्छौँ। प्रथम भाव भयो, यो पहिलो भाव भयो। यहाँनिर जुनसुकै ग्रह र जुनसुकै राशि हुन सक्छ। मेष लग्नको हो भने यहाँनिर एकै हुन्छ, तर मीन लग्नको हो भने यहाँ 12 हुन सक्छ, अथवा तुला लग्नको हो भने यहाँनिर 7 लेखेको पनि हुन सक्छ। यहाँ जेसुकै लेखेको भए पनि अथवा जुन ग्रह बसेको भए पनि यो चाहिँ जहिले पनि प्रथम भाव हुन्छ र यसलाई लग्न भाव पनि भनिन्छ। त्यसै गरी तपाईहरूले बाँकी भावहरू हेर्दा घडीको उल्टो दिशातर्फ अथवा एन्टी क्लकवाइज 1बाट 2 3 4 गर्दै जाने हो। यो प्रथम भाव भयो, यो दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैठौँ, सातौँ, आठौँ, नौँ, दसौँ, एघारौँ, बाह्रौँ यसरी हेर्न सकिन्छ। र कुण्डलीको मास्तिरपट्टिको भाग पूर्व हुन्छ भने तलपट्टिको भाग पश्चिम हो, यो भाव उत्तर भयो भने यतापट्टिको दक्षिण भाव भयो। तपाईँ स्क्रिनमा एउटा नमुना कुण्डली देखिरहनु भएको छ। यहाँनिर चाहिँ 6 नम्बरको राशि बसेको छ। यहाँ 6 नम्बरको राशि बसेको भए पनि यो चाहिँ पहिलो भाव भनेर यसलाई बुझिन्छ। त्यसै गरी यहाँ 7 नम्बरको राशि बसेको छ, यो दोस्रो भाव हो। कुनै पनि जातक जन्मिँदाखेरि पूर्वपट्टि जुन राशि हुन्छ त्यो चाहिँ पहिलो भावमा बस्छ र त्यसपछि क्रमशः बस्दै जाने हो। तपाईहरू राशि र यो भावहरूमा चाहिँ नझुकिनु होला। कुण्डलीमा जहिले पनि यो पहिलो भावै हुन्छ, यो दोस्रो भावै हुन्छ, यहाँ राशि जतिसुकै बसेको भए पनि। कुण्डलीको भावहरूलाई विभिन्न नाम दिएको छ, त्यो यस प्रकार रहेको छ। पहिलो भावलाई लग्न भाव पनि भनिन्छ। त्यसै गरी 1, 5 र 9 लाई चाहिँ त्रिकोण भाव पनि भनिन्छ। 1 लग्न भावमा पनि पर्यो र केन्द्र भावमा पनि पर्छ। त्यसै गरी 1, 4, 7, 10 चाहिँ केन्द्र भावमा पर्छ। जस्तै तपाईले यो कुण्डलीमा गएर हेर्नु पर्यो भने त्रिकोण भाव भनेको यो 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 तिनवटा भाव यसरी जोड्यो भने यसलाई त्रिभुज बन्छ, त्यही भएर यसलाई त्रिकोण भाव भनिन्छ। यो चाहिँ कुण्डलीको सबभन्दा शुभ भावहरू यो 1, 5, 9 पर्छ। त्यसै गरी यसपछि दोस्रो शुभ भाव भनेको केन्द्र भाव हो। जस्तै यो चाहिँ 1, 4, 7, 10 यसलाई चाहिँ हामी केन्द्र भाव भन्छौँ। त्यसै गरी 6, 8, 12 लाई चाहिँ त्रिक भाव भनिन्छ। कुण्डलीको सबभन्दा अशुभ भाव चाहिँ यो हो। त्यसै गरी अर्को त्रिडाशय भाव भन्ने हुन्छ। 3, 6 र 11 लाई चाहिँ त्रिडाशय भाव भनिन्छ। विष्णुको अङ्ग 1, 4, 7, 10 लाई चाहिँ विष्णुको अङ्ग पनि भनिन्छ भने लक्ष्मीको अङ्ग चाहिँ 5 र 9 लाई भनिन्छ। 6, 8 र 12 लाई अशुभ भाव पनि भनिन्छ। उदय भाव भनेको लग्न भाव अथवा पहिलो भाव भयो। अस्त भाव भनेको सप्तम भाव भयो। आकाश भाव भनेको दशम भयो भने पाताल भाव भनेको चतुर्थ भाव, चौथो भाव भयो। त्यसै गरी मारक भाव भनेर चाहिँ 2 र 7 लाई भन्ने गरिन्छ। कुण्डलीको विभिन्न भावहरूबाट शरीरको भिन्दै भिन्दै अङ्गहरू हेर्न सकिन्छ। जुन अङ्ग भएको भावमा चाहिँ केही प्रब्लम हुन्छ अथवा त्यहाँ अशुभ ग्रह बस्छ अथवा कुनै पनि ग्रह नीचमा भएर बस्छ अथवा नीच ग्रहको दृष्टि पर्छ भने त्यो अङ्गको चाहिँ तपाईलाई बिमारी हुन सक्छ अथवा त्यो अङ्गमा प्रब्लम हुन सक्छ। पहिलो भाव भनेको चाहिँ अब लग्न भावमा चाहिँ हामीले शिर भनेर बुझ्छौँ। यो चाहिँ टाउको भनेर बुझ्नुभयो, तपाईँको बुद्धि, दिमाग होइन, यो सबै यसमा पर्छ। र यदि तपाईँको पहिलो भावमा नै प्रब्लम छ भने तपाईँलाई टाउको सम्बन्धी प्रब्लम हुन सक्छ भने यदि पहिलो भाव राम्रो भएको मान्छेको टाउको सम्बन्धी प्रब्लम हुँदैन भनेर बुझ्न सक्नुहुन्छ। त्यसै गरी दोस्रो भाव भनेको मुख र आँखा हो। तपाईँको यदि दोस्रो भाव चाहिँ अशुभ छ, यहाँ चाहिँ अशुभ ग्रहको दृष्टि परेको छ, कुनै ग्रह निचमा आएर बस्यो, तपाईँको मुख र आँखामा प्रब्लम आउने सम्भावना हुन्छ। त्यसै गरी काँध र पाखुरालाई चाहिँ हामी तेस्रो भावमा हेर्ने गर्छौँ र यदि तेस्रो भावमा प्रब्लम छ भने काँध अथवा पाखुराको प्रब्लम हुनसक्छ। र चौथो भावमा प्रब्लम हुने मान्छेलाई चाहिँ मुटु र छातीको प्रब्लम हुन्छ। अब तपाईँको जुन भाव अशुभ छ त्यो सम्बन्धी चाहिँ बिमारी मान्छेलाई हुनसक्छ कुनै पनि एजमा गएर, र जुन भावहरू शुभ छ त्यो भावमा चाहिँ त्यति बिमारी हुँदैन भनेर हामीले बुझ्न सक्छौँ। त्यसै गरी पाँचौँ भाव अशुभ भयो भने पेट सम्बन्धी बिमारी हुन्छ। छैठौँ भावमा कम्मर हेरिन्छ भने सातौँ भावमा मूत्राशय हेरिन्छ। आठौँ भावमा हामीले गुप्ताङ्ग हेर्छौँ, नौ भावमा तिघ्रा हेर्छौँ, 10 भावमा घुँडा सम्बन्धी प्रब्लमहरू अथवा घुँडा सम्बन्धी के प्रब्लम छ भनेर हेर्न सकियो। पिडौलालाई चाहिँ हामी 11औँ भावमा हेर्छौँ। त्यसै गरी पैतालालाई 12औँ भावमा हेर्ने गरिन्छ। यसरी हामीले शिरदेखि पैतालासम्म कुण्डलीबाट विभिन्न भावहरू हेर्न सक्छौँ। त्यसबाट हामीले कोही पनि मान्छेको कुण्डली हेऱ्यो भने उसलाई चाहिँ शरीरको कुन पार्टमा प्रब्लम छ अथवा कुन पार्टको रोगहरू छ भनेर पनि हामीले कुण्डली हेरेर केही न केही अनुमान गर्न अथवा अहिले नभए पनि भविष्यमा हुने रोगहरूको बारेमा अनुमान गर्न सक्छौँ। अब यसपछि हामी कुण्डलीको कुन भावबाट कुन फल प्राप्त हुन्छ भनेर पनि हामी कुण्डलीमा हेर्छौँ। त्यसको लागि चाहिँ विभिन्न भावहरूबाट तपाईले विभिन्न फलहरूको फलादेश गर्न सक्नुहुन्छ। र तपाईले यो पहिलो भावबाट के के हेर्न सक्नुहुन्छ भन्दा पहिलो भावबाट शारीरिक रूप, मान्छेको गुणहरू, मान्छेको स्वभाव राम्रो हुन्छ कि नराम्रो हुन्छ त्यो पनि तपाईले पहिलो भावबाट हेर्न सक्नुभयो। मान्छेको समग्र स्वास्थ्य स्थिति पनि तपाईको पहिलो भागबाट हेरिन्छ भने शरीरको रूप, गुण, स्वभाव, स्वास्थ्य, मुखाकृति यो चाहिँ पहिलो भाव अथवा लग्न भावबाट हेरिन्छ। कुण्डलीको दोस्रो भावबाट चाहिँ हामीले धन सङ्ग्रह, त्यो मान्छेले कतिको धन जम्मा पारेको छ अथवा पैतृक सम्पत्तिहरू कति छ भनेर चाहिँ हामीले दोस्रो भावबाट हेर्छौँ भने बोली राम्रो छ कि छैन, उसलाई बोलीकोले गर्दा प्रब्लम आउँछ कि आउँदैन अथवा बोलीमा प्रब्लम आउँछ कि आउँदैन भनेर चाहिँ हामीले दोस्रो भावबाट नै हेर्छौँ। त्यसै गरी सुन चाँदी जस्तो सम्पत्तिहरू कति छ त्यो पनि हामीले यो दोस्रो भावबाट नै हेर्न सक्यौँ। खानेकुराहरू अब भन्नाले उसको भाग्यमा खानेकुराहरू मिठो नमिठो, खानेकुराले राम्रो गर्छ गर्दैन त्यस्तो कुराहरू पनि हेर्न सकिन्छ भने अब मुखसँग सम्बन्धित कुराहरू पनि हामीले दोस्रो भावबाट हेर्न सकिन्छ। कुण्डलीको तेस्रो भावबाट हामीले कोही पनि मान्छेको बल, पराक्रम, शौर्य कस्तो छ हैन त्यो कुराहरू हेर्न सकिन्छ। र भाइ बहिनीहरूले कतिको साथ सहयोग प्राप्त हुन्छ, भाइ बहिनीसँग कति राम्रो सम्बन्ध हुन्छ भनेर पनि हामी कुण्डलीको तेस्रो भावबाट हेर्छौँ भने खास गरी यहाँ चाहिँ सानो भाइ बहिनीहरूको हेरिन्छ। अनि अर्को मित्र साथीहरूसँग कस्तो सम्बन्ध छ, साथीसँग कस्तो हुन्छ भनेर पनि हामीले त्यो मान्छेको साथीहरूबाट राम्रो नराम्रो के हुन्छ त्यो पनि तेस्रो भावबाट हेर्न सकिन्छ। र मान्छेको धैर्यता कतिको छ त्यो पनि हामी तेस्रो भावबाट हेर्न सक्छौँ। कुण्डलीको चौथो भावबाट हामीले उसको आमाको स्वास्थ्य, आमासँग सम्बन्ध त्यो कुराहरू हेर्न सक्छौँ भने उसले चाहिँ जीवनमा घरमा बस्छ बस्दैन, घर छोडेर जान्छ, त्यो कुराहरू पनि हामीले चौथो भावबाट हेर्छौँ। र उसको जग्गा जमिनहरू कति हुन्छ हैन, घर बिल्डिङहरू कस्तो हुन्छ, कतिको राम्रो हुन्छ, अब पशु चौपाया हैन भन्नाले गाईबस्तुहरू पालेको छ भने, कुखुरा पालन गरेको छ भने अथवा केही पनि पालन गरेको छ, जनावरसँग सम्बन्धित बिजनेस छ भने त्यो कस्तो हुन्छ भनेर पनि हामीले चौथो भावबाट हेर्न सक्यौँ। त्यो मान्छेको जीवनमा चाहिँ सवारी साधनको सुखहरू कतिको प्राप्त गर्छ, सवारी साधनमा केही नराम्रो हुनेवाला छ कि होइन, एक्सिडेन्टहरूको कुराहरू त्योहरू पनि हामीले चौथो भावबाट हेर्न सक्छौँ। चौथो भावबाट हामीले पानी, छाती, सुख र शान्ति पनि हेर्छौँ। अब मान्छेले जीवनमा कति सुख सुविधा पाउँछ र त्यो सुख सुविधाको कति उपभोग गर्न पाउँछ भन्ने कुरो पनि चौथो भावबाट हेर्न सकिन्छ। कुण्डलीको पाँचौँ भावबाट हामीले सन्तान प्राप्त हुन्छ कि हुँदैन र पछि गएर सन्तानहरूले हेर्छन् कि हेर्दैन राम्रोसँग बुढेसकालमा भन्ने कुराहरू पनि सन्तानसँग सम्बन्धित, सन्तानहरू रोगी हुन्छन् कि निरोगी हुन्छन्, सन्तानसँग सम्बन्धित कुराहरू कुण्डलीको पाँचौँ भावबाट हेर्न सकिन्छ। त्यसै गरी कुण्डली हुने मान्छेको ज्ञान, विद्या, बुद्धि, विवेक कतिको छ भन्ने कुराहरू पनि हामीले पाँचौँ भावबाट हेर्न सक्छौँ। त्यसै गरी मन्त्र, विचार पनि हेर्न सक्छौँ। अब त त्यो मान्छेले तन्त्र मन्त्रको शक्ति अथवा विभिन्न कुराहरू विचार्ने सोच्ने क्षमताहरू कतिको छ, त्यो मान्छेले लाइफमा प्रेम चाहिँ कतिको पाउँछ हैन, यो माया प्रेमको कुराहरू अथवा विभिन्न अरू टाइपको पारिवारिक प्रेमको कुराहरू पनि हेर्न सकिन्छ। स्मरण शक्ति, मान्छेको बुद्धि हेर्ने भएपछि स्मरण शक्तिहरू हैन, सम्झिन सक्ने क्षमताहरू हेरिन्छ। र पेट सम्बन्धी केही प्रब्लम छ भने पनि यही भागबाट हेरिन्छ। खास गरी सेयर बजार हैन, अनि आकस्मिक प्राप्त हुने सम्पत्तिहरू जस्तै चिट्ठाहरू पर्छ कि पर्दैन हैन, जुवाहरू, सट्टेबाजीहरू र स्टक मार्केट पनि ट्रेडिङ खास गरी यो भावबाट हेरिन्छ। त्यसै गरी कुण्डलीको छैठौँ भावबाट चाहिँ अब त्यो मान्छेलाई रोगहरू कतिको लाग्छ, कतिको रोगी भइरहन्छ हैन, त्यसको ऋण कतिको छ, अब ऋणमा धेरै फस्छ कि फस्दैन हैन, अथवा फ्युचरमा ऋण सजिलै तिर्न सक्छ कि सक्दैन त्यो कुराहरू हेरिन्छ। र शत्रुमाथि कतिको लागिरहन्छ हैन, शत्रुलाई पराजय गर्न सक्छ कि सक्दैन, त्यो मान्छेको जीवनमा चाहिँ चोरीको घटनाहरू कतिको हुन्छ हैन, उसको लागि चोरीको घटनाहरू कतिको आइपर्छ त्यो पनि यहाँबाट हेर्न सकिन्छ। र मान्छेहरू दुर्घटनामा कतिको पर्छ, एक्सिडेन्टहरू कतिको हुन्छ त्यो पनि हेर्न सकिन्छ। र अबजस अरूले गरेको नराम्रो कामको पनि फल चाहिँ उसले भोग्नुपर्ने हैन, आरोपहरू लाग्ने, अब झुटो आरोपहरू लागेर जेल जाने त्यो हैन, विभिन्न टाइपको मुद्दा मामला चल्ने त्यो पनि हामीले कुण्डलीको छैठौँ भागबाट हेर्न सक्छौँ नि। मावलीसँगको सम्बन्ध पनि हामीले कुण्डलीको छैठौँ भागमा हेर्न सक्छौँ। कुण्डलीको सातौँ भावमा हामीले जीवनसाथी, आफ्नो दम्पत्य सुख हैन, वैवाहिक सुखको कुराहरू यहाँ हेर्न सकिन्छ। र मान्छेको डिबेटहरू कस्तो हुन्छ अथवा डिबेटहरूमा उसले जित्न सक्छ कि सक्दैन, वाद विवादको कुराहरू यहाँ हेरिन्छ भने यात्राको कुराहरू पनि यहाँ हेर्ने गरिन्छ। मान्छेको विभिन्न ज्ञानेन्द्रियको कुराहरू यहाँ हेरिन्छ भने पति पत्नी हैन, अब बिहे कहिले हुने अथवा हुने नहुने, कतिवटा हुने भन्ने जस्तो कुराहरू पनि यहाँ हेर्न सकिन्छ। र यहाँनिर तपाईँको पार्टनरसिपको व्यवसाय छ भने हैन, अब पार्टनरसिपमा तपाईँले खास गरी हामीले यो सेयर बजारको कुरा गर्दा हामीले चाहिँ अलि सर्ट टर्म ट्रेडको कुराहरू चाहिँ पाँचौँ नम्बरमा हेर्छौँ भने अलिकति तपाईँको लङ टर्म पार्टनरसिपको बिजनेसहरू चाहिँ अलिकति मिड टर्म लङ टर्मको टाइपको कुराहरू चाहिँ यहाँ हेरिन्छ भने इन्भेस्टमेन्ट चाहिँ तपाईँको अर्को भागबाट हेरिन्छ। तर यहाँ पनि सेयर बजारको केही कुराहरू तपाईँले सातौँ भागबाट पनि हेर्न सक्नुहुन्छ।
त्यसैगरी आठौँ भावबाट चाहिँ हामीले मान्छेको आयु कति हुन्छ भनेर हेर्न सक्छौँ हैन। मृत्युको कारण अथवा मृत्युको कुराहरू, दुर्घटनाको कुराहरू, घाउ चोटपटक लाग्ने कुराहरू यसबाट हेरिन्छ भने मान्छेलाई खोज अनुसन्धानको ज्ञानहरू कस्तो हुन्छ चाहिँ यो भागबाट पनि हेर्न सकिन्छ। कुण्डलीको नौ भावबाट पितासँग कस्तो सम्बन्ध हुन्छ र पिताको स्वास्थ्य स्थितिहरू कस्तो हुन्छ त्यो हेर्न सकिन्छ भने अब भाग्य, मान्छेको लक भन्छ नि हैन, लक चाहिँ छ कि छैन, त्यो मान्छे लक्की छ कि छैन, अब यस्तो चिट्ठा सिट्ठा पर्ने कुराहरू, भाग्यको कुराहरू हैन, भाग्यले कतिको साथ दिन्छ त्यो पनि यहाँबाट हेरिन्छ। त्यसै गरी धर्मको कुराहरू, मान्छे आध्यात्मिक हुन्छ कि हुँदैन, धर्मप्रति कतिको विश्वास गर्छ त्यो कुरा हेरिन्छ भने अब पुण्य कतिको प्राप्त गर्छ, गरेको धर्मले कतिको फल दिन्छ त्यो पनि हामीले नौ भागबाट हेर्नुपर्छ। र मान्छेको जीवनमा कतिको तीर्थयात्राहरू आउँछ हैन, अब विदेश यात्राहरू पनि खास गरी टुरिज्मको लागि घुम्ने यहाँ हेरिन्छ भने र अब सेटल हुने कुरा चाहिँ हामीले बाह्रौँ भावबाट पनि हेर्न सक्छौँ। अब मान्छेको उच्च शिक्षा, यहाँनिर तपाईँको पाँचौँ भावबाट शिक्षा हेरिन्छ भने यहाँबाट चाहिँ उच्च शिक्षा हैन। त्यसै गरी ससुरालीतिरपट्टि कस्तो हुन्छ सम्बन्धहरू भन्ने चाहिँ नौ भावबाट हेर्न सकिन्छ। कुण्डलीको दशौँ भाव भनेको मान्छेको कर्मको भाव हो। यसले चाहिँ मान्छेको जागिर कस्तो हुन्छ हैन, पेसा व्यवसाय कस्तो हुन्छ, अथवा सरकारी जागिर हुन्छ कि हुँदैन, व्यापार व्यवसाय राम्रो हुन्छ कि हुँदैन, ठुल्ठुलो पोस्टमा मान्छेहरूको बढुवाहरू हुन्छ कि हुँदैन, स्यालेरी इन्क्रिमेन्टको कुराहरू भयो हैन, यात्राको केही कुराहरू चाहिँ यसमा पनि हेरिन्छ। खास गरी यसमा चाहिँ कामसँग सम्बन्धित यात्राहरूको कुराहरू हेरिन्छ। त्यसै गरी अब सेवाको कुराहरू पनि हैन, विभिन्न सरकारी सेवाको कुराहरू पनि यसबाट हेरिन्छ। खास गरी कर्मसँग सम्बन्धित कुराहरू दशौँ भावबाट हेरिन्छ। कुण्डलीको एघारौँ भावबाट चाहिँ रेगुलर हुने आम्दानी, स्यालेरीहरू जस्तो कुराहरू हेरिन्छ भने नाफा हैन, व्यापार व्यवसायको नाफा अथवा स्टक मार्केटको नाफा भयो, तपाईलाई अब विभिन्न टाइपको डिभिडेन्ड टाइपको इन्कमहरू, ब्याज आम्दानी टाइपको कुराहरू रेगुलर जुन आइरहने छ यसबाट हेरिन्छ भने लाभ, अब विभिन्न कुराको नाफाको कुरा मैले गरिसकेँ। पारिवारिक सुख कतिको प्राप्त हुन्छ भन्ने पनि एघारौँ भावबाट हेर्न सकिन्छ। गुप्त धनहरू जुन चाहिँ तपाईँलाई अचानक पैसाहरू पाउने हैन, कहिलेकाहीँ फसेको पैसाहरू उठ्ने अथवा पैतृक सम्पत्ति चाहिँ हामीले खास गरी दोस्रो भावबाट हेर्छ, तर अचानक टाइपको केही प्राप्त हुने सम्पत्तिहरू चाहिँ यहाँबाट हेरिन्छ। र काका फुफूहरूको कुराहरू पनि तपाईँले कुण्डलीको एघारौँ भावबाट हेर्न सक्नुहुन्छ। कुण्डलीको बाह्रौँ भावमा चाहिँ हामीले खर्च हेर्छौँ। एघारौँ भावमा आम्दानी हेर्छौँ भने बाह्रौँमा खर्च हेर्छौँ, हानि हेर्छौँ, नोक्सानी हेर्छौँ, कुलत, मान्छे कुलतमा कतिको फस्ने सम्भावना छ अथवा कुलतमा फस्ने सम्भावना छ कि छैन अथवा फसिसकेको छ, अब कुलतमा बसिरहन्छ कि रहँदैन यो हेर्न सकिन्छ। मान्छेको जेल जीवन हैन, जेल जीवन चाहिँ हेर्न सकिन्छ, अलि लामो टाइपको जेल जीवन, अब बन्धन परिबन्धमा फस्छ कि फस्दैन, अथवा विदेश गएको मान्छेहरू जेलमा परेर उतै विदेशमै फस्ने हो कि हैन, अथवा विदेशमा गएर सेटल हुने कुराहरू, लङ टर्ममै उहीँ गएर बस्ने सेटल हुने कुराहरू पनि यहाँबाट हेर्न सकिन्छ। अब ओछ्यानको सुख सम्बन्धी कुराहरू पनि यहाँबाट हेर्न सकिन्छ हैन। अनि यहाँनिर चाहिँ अलिकति लङ टर्म इन्भेस्टमेन्टको कुराहरू पनि हामीले खास गरी बाह्रौँ भागबाट हेर्न सक्छौँ। तपाईहरूलाई आजको भिडियो उपयोगी लाग्यो भने भिडियोमा लाइक र कमेन्ट गरिदिनु होला। अरू पनि यस्तै कुराहरू सिक्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। भिडियो पुरै हेरिदिनु भएकोमा तपाईहरूलाई हार्दिक धन्यवाद। आगामी दिनमा फेरि पनि यस्तै भिडियो लिएर आउने नै छु। तबसम्मको लागि तपाईहरू स्वस्थ मस्त र व्यस्त रहनुहोला। भगवान पशुपतिनाथको आशीर्वाद तपाईहरू सबैमा बनिरहोस्। जाने बेला सबैले कमेन्टमा बम बम भोले भनेर जानुहोला, भोलेनाथको आशीर्वाद प्राप्त हुनेछ। जय शम्भु, बम बम भोले, हर हर महादेव, जय महाकाल, जय पशुपतिनाथ।